झ्याप्प मुखमा हान्यो त रक्त धारा बगिया।
एकैचोटि हान्दाखेरि।
धारा बगिया। धन्य भित्र जान्छु भन्दाखेरि त रातो कपालले तुलोले लटपट्या गिनौ मर्नु। त्यही रुमाल हालेको थिएँ थाप्लानु त चुल्ठो समाउँछु भन्या समाउँदाखेरि त हातमा त्यही च्यादर मात्रै गयो। त्यस्तो हो अनि त्यति हो। सोसोबाट ज्या हुने गइकन त मारी मलाई भनिलाई हाल्ने गरे। दुई भाइ अब खै अब एउटै छ र म त जान्न। भाती भाती गर्छ, गाल गर्छ, गाल गर्छ भने तेरा घर नगए क्या होला र भन्छु त जान्न, जानै जान्न छोरीले।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज पनि मैले मेरो बोईको भिडियो, मेरो बुवाको आमा लगभग लगभग 102 वर्ष भइसक्नु भएको छ मेरो बोई, अनि बोईसँग कुराकानी गरेको भिडियो मैले लिएको छु। सबैजनाले माया गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, सेयर पनि गरिदिनु होला अनि मेरो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला। अनि आज पनि मैले बोईसँग कुरा गर्छु, कति कुरा गर्छु, बोईले कति कुराहरू सुनाउनुहुन्छ, जति कुराहरू सुनाउनुहुन्छ त्यो सबै मैले तपाईँहरूलाई सुनाउने छु। बोई के हो लाग्मा तरुल खन्ने? त्यो किन खन्नु लाग्मा छ त्यो अप्ठ्यारोमा? हिउँ छ भने
यही तरुल पनि मुसाले खाइकिने हेर त, यति हो।
माथि माथि रहेछ नि,
लैजा यो नाक्चसित यतिभरि काटी त खानु कति रोपिदिनु र हुन्छ कि
छैन होला अब त आसमा माथि
छैन त खन्दै गएछु।
माथि माथि रहेछ।
यहाँ फल जाग्या कुन भन्नु त खोज्दै अरे माथि माथि त धेरै माथि त हुन्न। गाह्रो लाउँदै लगाउँदै गरे हो। यो हो नि
हुँदैन, आइसाले हुन्छ क्या त्यो नखन्नु।
कति छ खन्छु त्यो पनि एक गुन्डा कुटुवा एक गुन्डा घाँस खाउला क्या भएर कि।
खै म खन्छु उसो भए। ल त कता रहेछ यो त थोरै भइदियो, थोरै छ होला क्या माथि माथि त्यो मात्रै होला
यो आफ्नोबाट खन्नु हो। ठुलो बेलो त यो यहाँ छ, अब कलिधामा गर्छ यो रुख यो त तल भाइ
कहाँ? ए त्यहाँ सबै
ऊ गर्नुपर्छ। यो गाभो छिटो पनि हिँचिछ, त्यो रुख पनि हिँचिछ, त्यो त नम्बरे ठुलै बेलो थियो। त्यसैका फल जया त हुनु नि।
यो त रोपिदिने होइन र अर्को ठाउँ
यही ठाउँमा रोपे पनि हुन्छ। अहिले जरा नलाग्ने गरी माथि गरी रोपिदिनु पर्ला त। अहिले सानो नभए भने आइसाल पुरा
एक सालमा होइजान्छ।
एक सालमा अलिक सानै हुन्छ, 2-3 साल राख्ने हो भने त यत्रो हुन्छ। यसो त ठुलो भर्खर जाग्या त नि, यसै फल झरे आइछ त ठुलो बेलो त चाहिँ यत्रो छ।
यो भर्खर जाग्यो हो क्या?
त्यो आमाले घाँस काटेको काटेछ
ए यति रहेछ,
बाँच्यो त क्यार
अलिकति यो सानो।
लैजा सबै
के गर्ने यसलाई? रोप्ने होइन र यसलाई?
रोक्ने होइन।
छैन आफ्नो त।
एउटा छन्
ए आफ्नो यति यही बच्चा रहेछ कि टुप्पो भएको छ। यही
सानो छ।
यतिबाट विचार गर्नु र यतिबाट काटिकन कति रोपिदिनु
कहाँ?
बाबु
यहाँ के हो?
है।
उहाँ त हुन्न, हुन्न होला नि,
घोराइ घोराइमा खै त हुन्छ कि नै? रातो रातो
कहीँ
रातो माटो छ त्यहाँ, हुँदै हुन्न, पानी हाल्दै रोप्दाखेरि त हुन्न।
माटो छ। सुसान
हुन्न त्यहाँ भए पनि खै
छैन छैन,
आ मेरो कपाल उठ्छु बाबु।
यतिबाट काट्नु र यतापट्टि उसे खानु, यो नाक्चो यसलाई रोप्नु। त्यो पनि लैजाऊ माथि पनि छ कता छ अघि देखाएको थिएँ मुसाले खाएको हो त्यो।
ल उसोमा त पछि उसिनेर खाने त हुन्न नि यो।
उसिने ठेला ठेला त खाने हुन्छ। अलि छिप्प्या जस्तो भए हो नि हो।
यो हुनु छुट्याएर
नानी के हो यो?
तरुल कसले दिएको?
उतै गोरु छ, उतै टुप छ, चल्ला छन्, त्यो चल्ला
मम्मीले।
ल म समात्छु एउटा एउटा तिमी समात्छु है।
काटेर पर्ला। अनि पछि आफू मजा पनि कसै खाना खाऊ तरल तरल खाने भने खाऊ तरल मस्तै।
आउनु ल। कहाँ बसेको छु सुदीक्षा?
किन खान्न त? खाऊ कि
खाना बनाएको छु।
आमाको घरमा आऊ।
त्यो बगल चाहिँ हो।
अब घाम पो ताप्नु पर्यो। कुराकानी गर्ने हो।
फोटो खिचेर राखे जस्तो पहिल्यैको फोटोहरू हामीसँग हुन्छ नि त, त्यस्तै भिडियो पनि पछिसम्म भइरहेको छ कि यो हामीले।
मोबाइलमा खिचाउ त रुनु त।
पोहोर साल अलि अस्ति न दसैँ तिहारमा खिचेको भिडियो छ नि त हामीसँग, त्यस्तै यो पनि हुन्छ। बै कति कति वर्ष हुनुभयो अरे तपाईँ अहिले?
ल अहिले 86 वर्ष, 86 वर्ष
86 वर्ष मात्रै कहाँ हुनुभयो होला र?
बढी भइगयो हुन त। अब अरू
84 पूजा त म 8 क्लासमा भन्दाखेरि पढ्नु भन्दाखेरि लगभग लगभग 77 69 सालमा कि 77 सालमा त तपाईँको 84 पूजा गरे के र अहिले बिर्सनु भयो।
पूजा गर्न पूजा त्यो 84 पूजा गरेपछि त बोल्ने भनिकन त्यतिखेर त अलि बोली पनि आउँथ्यो। हाब्रो गया त त्यो मोबाइल नचलिकन अब बोले आउन बोले होइन।
केसमा? रेडियोमा?
गइथ्यौँ त बजेना तिमी, त्यो त बिर्सेको छुइनँ।
त्यति। त्यो के भन्छन् नै तपाईँको कति सालको अरे, कति सालमा भूकम्प आएको अरे त्यो थाहा पाउँछ भन्नुहुन्छ त। अनि अस्ति नै कुरा गर्दाखेरि लगभग लगभग 100 वर्षभन्दा 101-2 वर्ष भयो भन्नुहुन्थ्यो त।
भयो त्यो भूकम्प आएको थियो नि त मेरो बिहाै भएको थिएन। सगलै स्याउला भारी बोकिन ओर्याट ठुला बारीबाट मगा हेर्नबाट पर्यट त्यो खत्रिया बारी पर्यटक गएर सोही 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 गऱ्यो। सग्लै हो भुइँचालो गयो भने थरथर उम्मिकन हेरेँ, थरथर थर काम्यो। पछि घर गइकन ज्यासित भनेर मैले जे कि सुसाउँथे बयाल पनि लागेको थिएन क्या हो भनेर भुइँचालो गया हो थाहा भएन त्यसो भन्थ्यो नि क्या ज्याले।
कति सालमा आएको गरे त्यो भुइँचालो?
कति सालमा आयो, कति सालमा थियो, यति साल हो
पहिले 80-90 सालमा पहिल्यै आएको, 90 सालमा नि पहिलोचोटि।
पहिले आएको हो। तेरो आमा हुनु जन्मिया थिए थिएनन्, अझै जन्मिया थिएन नि क्या, बिहा गरेका थिएनन् अझ त्यतिखेर बाबुले।
मस्ती वर्ष लगभग लगभग कुरा गर्दा ठुलोबडीले अनि अस्ति न कहिले पहिले पहिले कुरा गर्दाखेरि त्यतिखेर 97 98 वर्ष भइसक्नु थियो, 2, 3, 4 वर्ष अगाडि। अहिले त 100 वर्ष नाघिनु होला कि नि?
100 वर्ष नाङ्या हर्न सक्या बिसेकले त 100 वर्ष नाङ्गेले 100 वर्ष नाङ्यापछि अलि खुट्टा छिटो उठेन गरे भन्छन्। कति भया कति भया आफूले पनि बिर्सेको होस आउँदैन, अर्काले भन्या भन्छु र अनि पत्याउँदैन। 100 वर्ष पुग्या होस् भनिकन अर्काले भन्छ अर्काले भन्छ।
अब 100 वर्ष अहिले त 60 70 वर्ष 50 वर्ष पुगेर त यताउता गर्न सक्दैनन्, काम गर्न सक्दैनन्, केही गर्दैनन्। अनि
काम अझ नाम्री भएर त काम पनि आँखा देख्दिनँ र काम पनि गर्छु नि, अलि सक्तो भारी यत्रो भारी पनि बोक्छु, अरूभरि गर्न सक्दिनँ, आँखा देख्दिनँ, हर्न सक्दिनँ।
एक्लै बस्न खानासाना बनाउनु छ, खाना खानुहुन्छ, पानी ल्याउने, कुटाउने पिसाउने सबै गर्नुहुन्छ त।
खाने पनि गरिहाल्छु, पानी पनि ल्याइहाल्छु। अब कुटाउनु पिसाउनु भरि उही पैसा खर्च गर्ने त सक्दिनँ।
अनि पहिलाको के भयो के अरे नुन ल्याउन कहाँ कहाँ जाने अनि के भन्नुहुन्थ्यो त, कहाँ नेपालगञ्ज हिँड्दै जाने कति दिनसम्म
त्यो भयो भन्ने
भन्नुहुन्थ्यो त, त्यो भन्नु त।
नुन ल्याउन जान्थ्यौँ, घर उठ्याबाट उठ्यौँ भने सिरखोला बासा जान्थ्यौँ, त्यहाँबाट डाँडढुङ्गा बासा जान्थ्यौँ, त्यहाँबाट उठिकन जलुया बासा जान्थ्यौँ, जलुया घाटमा बबै तर्थ्यौँ, बबै तरिकन 7 दिन बजार पुग्थ्यौँ। उतारबाट आउँदाखेरि 4 दिन घर आउँथ्यौँ। घोर्यासित बाजा लागिन हाट जान्थ्यौँ, 7 खेप हाट गर्थ्यौँ एक वर्ष दैबिनले गरी 7 खेप।
यहाँ आउँदाखेरि पहिला त उहाँ बस्नुहुन्थ्यो अरे नि, के अरे सल्यान।
सल्यानै त बस्थ्यौँ हुन त हो।
सल्यान बस्दाखेरि बुवा जन्मिसकेपछि अनि यहाँ आयो कि नजन्मिँदै आउनुभयो?
दे जन्मियापछि हो कि नजन्मिने हो है, त्यो भरि ख्याल राखिनँ मैले। नै जन्म्याउ थियो कि जन्मेको हुनु, बिहा पनि गरेको थियो क्या पहिले हामीहरू अघि हो हाट जान लाग्यो त। तेरो बुबा जन्मियापछि बिहा गरेपछि हो।
बिर्सनु भयो क्या पहिले बिहे त यहाँ के अरे यहाँ आइसकेपछि अनि कति वर्ष पछाडि यहाँबाट अनि लिन गएको, अनि खट्यौलीमा के अरे खट्यौली के अरे त्यसमा बोकेर ल्याएको अरे त मम्मीलाई।
कसलाई?
मम्मीलाई के बिहे गरेर आउने बेलामा को कसले बोकेर ल्याउनु अरे त?
खटौलीमा ल्याएका त हुन् त तेरो मम्मीलाई त खटौलीमा अब पञ्चबाजा लिई खटौली लिइकन गया त हुन् त यहाँबाट जन्ती। यहीँ हो जन्मिया, अरे यहीँ हो ल्याएको।
बिहे भएको त नि त्यो बुवा यहीँ आएर जन्मिनु भयो क्या उसो भए
को
बुवा कि उहीँ जन्मिनु भयो?
हुई जन्मिया हो तेरो बुवा?
उहीँ जन्मिनु भयो?
तेरो बुबा जन्मियापछि त अरे तेरो बुबा जन्मियापछि ऊ भयो तेरी बैलाई बिहा गरे थियो, जेठी बैलाई। जेठी बैलाई बिहा गरेपछि जेठी बै त्यो जेठीकी छोरी जन्मिएपछि त्यो छोरी खर गया थमाउँछु।
माउलो बाजेले?
बाजेले नै कि मामाले? अरे हाँ बाजेले, तेरो त बाजा पो हो क्या, बाजेले।
मम्मीको बुवा पो।
अघि छोरो जन्मियाभरि म सातोलो लै थिएँ, थाहा भएन। अरू क्या ठाउँमा पछ्याटै नानी जन्मिँदाखेरि म भातली गएँ हुँ। बिहा गरेको थियो, दुई भाइ केराटी भइरहेको थियो त्यतिखेर।
बैहरू कति भाइ हुनुहुन्थ्यो अरे
बैगा
तपाईँहरू के?
तिन भाइ तिन बहिनी, 6 भाइ।
अहिले त फेरि कान्छा बाजे तपाईँ अनि बोहीहरू मात्र हुन्छ नि।
अब दुई भाइ अब त्यो खर्बै अब एउटै छ र म त जान्न, भाती भाती गर्छ, गाल गर्छ गाल गर्छ भने तेरा घर नगए क्या होला र भन्छु त जान्न, जानै जान्न छोरीले।
अब माइली बोही र कान्छी बोही अनि तपाईँ हुनुहुन्छ नि। अनि ठुलबुवाहरू अनि त्यसपछि फुपूहरू सबै कति कति हुन्छ अरे? फुपूहरू पाँच बहिनी?
फुपूहरू 5 बहिनी, ठुलो बुवाहरू 6 भाइ हुन्। 6 भाइ हुन् र अब 3 भाइ खर गइया, 3 भाइ छन् र एउटा कता छ कता उतै इन्डियापट्टि छ, घरे दरिया भइआउँछ घरे, जिम्दारा घर घरे जमाई पैसा आउँछ घरे, ठुला ठुला छन् घरे छोराछोरी बोरिङमा पढाउँछ भन्थ्या देख्याले। हामी त आउने पनि नै जाने पनि नै देखिया पनि नै, कोही छैनन् नि घरे जमाई पैसा आयो घरे।
नआउनु भनिकन हो नि।
अब उताबाट आउने हो भने त्यो जिम्दारा घर घरे जमाई पैसा त भक्क राखेका हुन्छन् त गरे, कि बौली जान्छन् के अरे कि आँखा फुटी जान्छन् अरे।
यदि आउनु लागेपछि?
यता आउनु लागेपछि जाने भएपछि को जाने हो, कोही जाने यस्ता मान्छे छन् भने तुरन्त म त्यही घर लिई पुर्याउँछु भनिकन भन्थ्यो चिरागारा गाइनले।
ए देखाएर रहेछ उसो भए नि ठुलबुवालाई
त्यसले पनि तल उसले क्या दमाईको छोरीले पनि त देखिछ।
चिसापानी?
कान्छी हुनेले ओ बुढो त क्या छोरा गइदियो त थमाउने थम्नस् थमाउन कान्छा गए हो दमाई छोरी कान्छी गएपछि
त्यो त थाहा भएन म। ठुली फुपूभन्दा अगाडिको हुनुहुन्छ कि ठुलबुवा पछाडिको इन्डिया भएको?
पछाडि गयो, सबै पछाडि, पहिल्यै अगाडि त्यही हो।
ठुलो फुपू?
सबैभन्दा पछाडि गयो।
यिनी बहिनीपट्टि भाइपट्टि सबैभन्दा पछाडिका।
अब खोजेपछि उयो गरेपछि त आउनु त आउनुहुन्थ्यो होला नि, नमिल्ने भइकन होला कि।
नमिल्ने भइकन त पठाल्ने थिएँ मैले उहिले मान्छे जाऊ भनिकन त्यही गाईलाई पैसा दिइकन भए पनि पठालिन्थेँ। के गर्ने हो,
मस्तै वर्ष भएको होला उसो भए त नि।
मस्तै वर्ष भएन त, तेरो बाजे बित्यो भने मस्तै वर्ष भयो। त्यही वर्ष त्यो उता जाने, यहाँ तेरो बाजे बित्या त हुने
बाजे बित्ने बेला भनेपछि बाजे बित्या त मैले कुरो सुन्दाखेरि त बुवा 5 वर्ष कि 6-7 वर्ष हुँदाखेरि बित्नु आयो भने जस्तो मान्थेँ मैले त। तपाईँहरूले कुरा गर्नु बेलामा पहिला
होला त।
हाम्रो बुवा के 5 वर्ष कि 6 वर्ष हुने बेलामा कहिले बित्ने बित्नुमा अनि भने जस्तो मान्थेँ र के।
5 वर्ष थियो यो, 5 वर्ष थियो त्यो गाडीले मिची मार्ने 6 वर्ष 7 वर्ष थियो त्यतिखेर हो बित्याउ।
मस्तै वर्ष भयो उसो भए त नि, लगभग 40 वर्ष हुन लाग्यो क्या बाजे बित्या।
मस्तै वर्ष भयो होला त, 5 वर्ष थियो।
48।
सहगर कुरा नगर्नु, अलिअलि कुम छुवाइदिउँ भन्दाखेरि त बाहिर कुम छुवाउने भनी बर्कल उठाएका थिए, भित्र गएको थियो लुक्न
बुवा
डरले।
11 5 बहिनी छोरीहरू, 6 भाइ अनि छोराहरू ठुलबुवाहरू अनि मस्ती। अनि त्यसमा तपाईँले त यता हो छोरी नाति नातिनीहरू पनातिनी जनातिनी सबै देखिसक्नु भएको नि भाइ।
6 भाइ 7 भाइ जनाती छन्,
जनाति 7 भाइ छन् त। अघि मैले यस्तो हिसाब गरेको थिएँ कि हेरेको थिएँ ठुलो नगर त छोरी ठुल फुपूको के अरे छोराछोरी अनि त्यसपछि त्यहाँबाट दिदीहरूको छोराछोरी सबै गरिकन यस्तो गर्ने बेलामा त 80-81 जना पुगेको थिएँ कि मैले हिसाब गर्दाखेरि।
जनाती होला पुग्या हुनन्। नाति नातिना गरी अब हिँटी यो कालीका छोरा छोरीको 3 भाइ छन् जनाती। त्यहाँबाट पवित्रता 2 बहिनी भया, 3 भाइ 3 भया, 4 भाइ 5 भाइ 3 भया। त्यहाँबाट सानी कालीका छोरी भई 7 भाइ पनि भैया, 6 भाइ पनि भई, 7 भाइ पनि भया। जनाती देखेको छु। जनाती देख्नु क्या न तागत लागुन्, तागत भरि अघि नि टोक्या टोटा छोराछोरी पाल्ने भयो, सबैका आफ्नै छिरा थाप्ला आयो, त्यहाँबाट खङ्कलै भयो। त्यही त रोग ब्याध लाग्छ।
अनि बै कहिले नसक्ने हुन्छ, कहिले के हुन्छ, अनि बुवाले पनि यता बस्नु भन्नुहुन्छ, ठुलबुवाले पनि यतै बसे हुन्थ्यो अनि भनेर भन्नुहुन्छ, एक्लै बस्नुहुन्छ त।
कहीँ जान्न नभया कगारी हुन्छ झन्, हेर्या टाढा छैनन् दुरा छैनन्, हिँटी छन्, हेर्या पनि हेर्ने भए नहेर्या पनि नहेर्ने भए भन्न त भन्छन्। छोराबेटीले त जाऊ कि दायाँ घर जाऊ कि हाम्रा घर बस भन्छ कान्छाले पनि। सक्न सक भएपछि डाक्टर लिने कान्छो पनि घर छैन, आइजाऊ यतै भन्छ। त्यहाँका घर चाहिँ दिउँसै बस्न सक्दिनँ। गइकन बजार 2 दिन 3 दिन बजार बस्थ्यौँ। अनि त्यहाँबाट ल्याउने अब के के ल्याउनु पर्ने हो, नुन तेल सबै ल्याउनु पर्थ्यो।
लगाइदिनु
त्यो ल्याइकन मस्त नै खेपैपछि त अलिअलि अलिअलि गरी ल्याउँथ्यौँ। बर्खाभरि वर्ष दिन पुग्थ्यो त्यो तेल, मट्टी तेल। लुगा र अदाउ गुन्नी, छिटको गुन्नी, तिनी गुन्नी ल्यायो भने तिनलाई वर्ष दिन पुर्याउनु पर्ने, अन्त नपाइने। वर्ष दिन पुर्यायो, हाट गयो, बल्ल फेऱ्यो।
धेरै दिन लाग्थ्यो होला नि हिँड्दै जान हिँड्दै आउन त, हप्ता दिन लाग्थ्यो जाने आउने,
बढी लाग्थ्यो, 7 दिन पुग्थ्यौँ
धेरै लाग्थ्यो नि जाने मात्रै।
जाने मात्रै, 7 दिन पुग्थ्यौँ। 2 दिन खुबै बस्यौँ भने 3 दिन, नत्र 2 दिन नेपालगञ्ज बस्थ्यौँ। त्यहाँबाट नेपालगञ्ज आयौँ भने यतार जाने दुईवटा बास खब्याइकन उतारबाट आउँथ्यौँ, खब्याउँथ्यौँ, बास खब्याइकन हर्थ्यौँ।
अनि बाटोमा खाने खाना हे
खाने त अनि उही राति उठिकन हाल्या रोटी, तिनी रोटी डोगाउन हाल्यो, बिसाउन बसे बेला जति खान्सी लाग्छ हुत्ती खायो हर्यो।
बाटोमा रोटी बनाउनुहुन्थ्यो?
कहाँ होला बासैमा
ए
राति भाले नबास्दै उठी जान्थ्यौँ रोटी हाल्न।
जहाँ बस्यो त्यही?
जहाँ बस्यो जहाँ बासो बस्यो ती साँझभरि भात आटो पकाइ खान्थ्यौँ। दिउँसोभरि अरे बिहानभरि राति ए उठ अब उज्यालो भइगयो रोटी हाल्ने बेला भइगयो उठो उठो भन्थ्यो बुढा बगालले। उठ्यौँ र साँझै पानी ल्याइहाल्थ्यौँ। नाला त हुन्थ्यो र उता भाइ खोलानु नालानु गो पानी ल्याउँथ्यौँ। पानी ल्याएर राखेका हुन्थ्यौँ, हातमुख धोयौँ, रोटी हाल्यौँ, तिउन पकाउँदैन थियौँ। यहीँबाट गत र हो उद्र भुटिकन पिस्यायो भुजा फाँरो भन्छन् त्यही ल्याए हुन्थ्यौँ। त्यसैलाई नि कसैले र्याली खान्थ्यो, कसैले रोटी टोक्दै त्यही बुकले फक्क बनाउँदै हर्दै गर्ने। खुबै खानेले एउटा खाला नभए आधी रोटो खाइकन अनि बाटो लैजान्थ्यौँ, बाटै देखिँदैन थियो त्यस्तो अँध्यारैमा।
बिहान अँध्यारोमा नि? दिनभरि हिँड्ने फेरि साँझ बास बस्ने।
दिनभरि हर्यो बासो बस्यो र अनि साँझ भात पकाउने लगन बगाल यस्तै ठुल्ठुला यत्रा यत्रा राति बाल्ने मुरा ल्याउने रोटा हाल्ने, राति बाल्ने मुरा ल्याउनु जाने। संसदी बगालभरि यस्तै मसिनो झिझा खोजिकन यस्तै झिझा भन्न नपाइने। एक फेरा त त्यो माझने छोरी र म हरियौँ र दमारैमा भैँसी नागा भए हरिजाने थियौँ। अरू आए भात सात पकाएन कसैले त खाएका थिए, डाक्ने रहेछन् त्यो दमार्नु केही नसुनिने। आयौँ पछि अनि घुम भनी घुम्छौँ उही ठाउँ त्यहाँ आउने रहेछौँ, यताबाट घुम्ने रहेछौँ फेरि उही ठाउँ त्यहाँ आउने, बाटो बिर्सिकन ढड्डी हुनु र यस्तै फरिको बारे जस्तो ढड्डी।
बाटो बिर्सिकन। पहिला यस्तै ठुल्ठुलो रुखहरू जङ्गलहरू थियो कि त्यो उयोहरू मात्रै थियो भाइ? यस्तो जङ्गल थियो?
यस्तै सानो सानो रुख ठुला ठुला बरिया सरै नपुग्ने साझा रुख, यत्रामा मालुगा लहरा साला रुख त्यस्तो हुन्थ्यो हर्ने बाटोमा। बाटो
अहिले अब मसिनो बाक्लै छ नि। पहिला
यस्तै हर्ने बाटो चाहिँ यस्तै डोर्याटो तीमा ठुल्ठुला मुरा पाट्या त्यो बेलासी हात दमारमा हर्दाखेरि बिसाउनु पनि कहीँ न यस्तै सम्म हरिहरिकन खुट्टा दुख्ने यिनी जाग्ने। त्यहाँनिर हर्दाखेरि मुरा भेटा बस्ने नतरी हर्याउँछ हर्याउँछ ती जाग्छन् खुट्टा।
पहिला हिँड्ने त्यत्रो
उघाला ओह्राला हर्या दुख्दैन, ती नदुख्या खुट्टा ती बेलासिया दमार्नु दुख्छ। दमारका दमार होला र सक्लै मनाउ दमार फनक्कै एउटा बास ती दमार्नु हर्नुपर्ने। यता मालुगा झम पर्या यता झम पर्या सग्लै बडा बडा मुरा ढल्या। त्यो मुरानो अघि आएका मान्छे बस्या भने लौ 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 पाठ्या पाठ्या छौ भने बस हामी उठ्छौँ अब भन्ने। तिनी अघि बस्या उठी जाने, फेरि जाने त्यही तिनी बस्या अघि बस्या गा मुरानो बस्दै फेरि पछाडि आएको बगाल हामी बस्या उठी जाने, पछाडि आएको बगाल बस्थ्यो।
मुरामा
त्यस्तो गरिकन हाट गरिजाऊ हो।
एकैचोटि धेरैजना जानुहुन्थ्यो उसो भए नि।
60-50 जना जान्थ्यौँ गाउँै।
जाने अनि महिना दिनलाई ल्याउने आउने, महिना दिनलाई कि 1-1.5 वर्षलाई, 2 वर्षलाई?
1-1.5 वर्षलाई हाट नजानेलाई पुग्ने। हाम्रो ठुलो नानी जन्मिएपछि मैले 3 चोटि ल्याएको थिएँ माइतबाट नुन, अघि बोक्याउ नुन सगले कुन्टलभरि थियो नुन भन्दै। पल्ट पल्ट जाने, दुई बिनले गर्दा यति यति ल्याउने, यति यति ल्याउँदा त कुन्टलभरि हो भरियापछि।
पहिला पहिला त ढेका नुन हुन्थ्यो नि भाइ।
ढेके नुन त अहिले अचेल पनि त ढेके नुन छ त। यो के नुन हो त्यो खाया बिगार गर्छ भने ढेके नुन त खान्छन्।
हाट जाने कुरा थियो अनि के भयो सानोमा त पहिले त के सानैमा बिहा गर्थ्यो त नि,
सानैमा बिहा, सानैमा त
10-12 वर्षमा अनि 13-14 वर्षमा। पहिले कति वर्षमा बिहा गर्नुभयो?
मलाई त 15 वर्ष पुगेपछि बिहा गरे हुन्।
15 वर्ष पुगेपछि गर्नुभयो?
तेरो बाजेले त दुईटी जोइ ल्याएका हुन्।
तपाईँलाई नल्याउँदै?
मलाई नल्याउँदै तिनी जो भागेपछि पो हरियो 2 वर्ष त हरिया हुन्। मेरा ससुरा जाने अनि कहिले हो त कहिले दिने हो भन्ने आउने।
तपाईँलाई?
सातल खोलाबाट क्या। अनि जाने फेरि एक फेर त मस्तै हर्या, हर्दाखेरि रिसिया छन्, यिनकी छोरी गरेर राजा बाहुना दिने हुन् भन्दै उठ्छिने आउँथ्या गरे घर। त्यस्तो हो।
मागेर बिहा गर्नुभयो तपाईँहरूले?
मागिनु बिहा गरे त हुन्।
ए।
त्यहाँबाट उहिले काँसो, अब काँसो तामो हुनु त दाजु पैसा नै पित्लै पित्ला भाँडा हालेको थियो गोर्दैमा। तिनी पित्ला भाँडापछि तेरो बाजेले त्यो जुत्ता बिछ्या लगाउने काटी काटी बिछ्या गरेर नि जुतैमा सग्या हुन्।
तिनी पैसा कि भाडा?
भाँडा।
ए।
पैसा भए त काँसो तामो किन्दो नि हेर। कोही कोहीले हाल्या काँसो भाँडो नत्र सिल्भर त हालेका थिएनन्, पित्लै पित्ला भाँडा त्यहाँ।
मागेर बिहा गर्नुभएको रहेछ पहिले। कसैले त अनि त्यो पहिला जमानामा घाँस दाउरा जाने, ओल्नो डाँडाबाट एउटाले गीत गाउने, पल्लो डाँडाबाट एउटाले गीत गाउने, अनि त्यसरी बिहा गर्थ्यौँ भन्न भन्छन् त।
गीत गाउनु त गीत गाइन् त्यहाँ। ऊ पाल्न डाँडा छ गन्या गीत गाया, यो डाँडा एउटाले गीत गाया, त्यही डाँडै त्यो हर्दा हर्दै गिद्धले हानाहान गरिल त्यहाँ।
अनि बिहा गर्दा उनी?
गिद्धले हान्ने, मोबाइल पनि थिएन, यस्तो यस्तो कस्तो औँठा गरेर सुई सुई हाल्यो भने भेट होइजाने।
छोरा मान्छेले सिटी हाल्दा?
छोरा मान्छेले पनि छोरी मान्छेले पनि।
ए।
तपाईँले ग्राउन्डमा किन भाइ?
मैले जान्न, म के जान्न, म गीत गाउँदा पनि गीत गाइनँ, जान्दा पनि जान्दैन त्यहाँ। उहिले कि त्यस्तै अब चाहिँ क्या नहोसाउनन्। तेरो माइली बैले र गीत गाउन लागि हो दसैँमा ती साउने पनार घर हाल्यौँ हामीले। त्यहाँबाट घर गएदिन आई नानी ठुलो नानी जन्मेकी थिए। घर गराउन आयो, माटो लाल माटो ल्याई, किम्रो ल्याई घर गराउन आयो। त्यो लिले एकदमै कतार आयो त्यो धुइँ भैँसीको नबाट बराहरूको चाहिँ माथेर भैँसी बान्ने आएछ, त्यहाँ आयो। कसले थाहा दियो त्यो, त्यहाँ आयो र रातैभरि रातैभरि गीत गायो। त्यो लिलियाले त सिलौटो थाल यस्तै गरी बजाउने रहेछ, टोक्ने रहेछ, यस्तै गरी बजाउने रहेछ, टोक्ने रहेछ। फनक्कै यसो यसो थाल थियो, त्यो थाल फनक्कै घेरो कटाएको थियो त्यसले।
टोकेर?
टोकिन अलिअलि दाँत काट्दै फेरि अर्कापट्टि सार्दै टोक्दै गरिकन।
किन टोक्यो त त्यो?
देख्या हिसाबले टोक्थ्यो। अब यति बस्या यति गीत गायो भने टोक्थ्यो कि, यति बेला बस्या भने टोक्थ्यो कि क्या टोक्थ्यो।
ए।
अब चुर उज्यालो पारेर त्यो गीत गाउने त्यस्तो गीत गाउने रहेछन्।
गीत गाउँदै गरे के अलि पहिलाका पहिलाका त्यस्तो कुरा गरेर सुन्दाखेरि भन्छन् कि यसरी गीत गाउँथ्यौँ अनि वल्लो डाँडाबाट पल्लो डाँडाबाट भन्न कुरा गरेर सुन्थेँ कि।
अब त्यस्तरी गीत गाउने रहेछन्। अघिभरि माया गीत गाया, पछि त जातेरी जोइलाई गाल गरी पोइलाई गाल गरिदिई भरस्टे गर्ने रहेछ नि त गीत गाउनेले।
गीतैबाट गर्छन् क्या नि सबै कुरा गरे जस्तै।
गीतैबाट भने कुरा गरे जस्तै, कुरा गरे जस्तै। अनि ठेलो भन्नु नि, ठेलो भने टुबो मेट्ने त्यही त हो।
अनि अस्ति नै एकचोटि कुरा गर्नुभएको थियो तपाईँ, म त बाजेभन्दा खतरा थिएँ अनि भन्न भन्नुहुन्थ्यो त पहिला के तरुण हुने बेलामा भन्नुहुन्थ्यो त। बाजेले त के भने नमाने भने त मैले त पिट्थेँ भन्नुहुन्थ्यो त। किन भन्नुभएको थियो त?
पिट्छु त मैले त पिट्ने त उस पिटिनँ। यहाँबाट नाहरू गया त्यारमा लौ हर्दा हर्दा अधमरे आमबाबु हुने बसैन् र सटपट दाजुभाउजू हुने जानन् त तिनी, आमबाबु हुने छोरी तलै बसेका छन्, हामी माथि साउने पनि थियौँ। कताबाट खाइकन आएका छन् त फेरि तेरा बाहरूलाई टिउल लाउने अनि भर्खर जन्मेको थिएँ मैले, लौ जित्त कात्तिक लिने होइन भनेर जान्दिनन्। टिउल लाउने तिन भाइ त्यहीँ आया, आया सालाहरू आया भने आया।
लायो टिउ लाउन आएन तेरा भाइ त खाना आगा भने त्यस्तै चालमा रहेछ। तिमीहरू कहिले आयौ त भने बहिनीलाई, अहिले आयौँ भने। कहाँ बस्थ्यौ? लाई क्या के र भन्न, क्या लिन गइथ्यौ र? लेक काटिकन गार तरिकन आउनु पर्ने, लिन गइथ्यौ तिम्रा घर आउने आम्बाबु हुने छोरी भने। त्यसो भए त झगडा पऱ्यो, ज्याप मुखमा हान्यो त रक्त धारा बगिया।
एकैचोटि हान्दाखेरि
धारा बगिया। धान्य भित्र जान्छु भन्दाखेरि त रातो कपालिया तुलोले लटपट्या गिनौ मर्नु। त्यो रुमाल हालेको थिएँ थाप्लानु त चुल्ठो समाउँछु भन्यो, समाउँदाखेरि त हातमा त्यही च्यादर मात्रै गयो। त्यस्तो हो अनि त्यति हो। सोसोबाट ज्या हुने गइकन त मारी मलाई भनिलाई हाल्ने गरे। सकिया मार्या हुन् आफूले सुत्केरी मान्छेलाई, होइन आमा मैले मारिनँ उसले हाने मलाई भन्ने गरे। त्यस्तो शरीर हो। आज यस्तो शरीर हुने रहेछ। दुईजना मान्छे बस्ने दाउरा भारी बोक्यौँ, रेउला दमाईको जोइ लिएर मैले भैँसमा खोला डाँडाउनु गयौँ र दाउरा गरायौँ। तर तर चिर्यौँ, धेरै लाग्यो, भारी पार्यौँ। दुईजना मान्छे बस्ने दाउरा भारी गरायौँ। त्यहाँ सातो खोला ढुङ्गो भन्छन्, त्यति आएका थियौँ। अहिलेबाट आयो, अहिले आयो बुहारी दाउराबाट भन्न क्या भएको थियो त्यो रिउला दमाई भन्नेले। हँ भने दाउरा हातले बोरुसमा गालन हान्यो त 5वटा औठा डम बसी गालन।
अरूलाई
अँ अर्कालाई बुहारी भन्यो भनिकन
तपाईँलाई खिचाउँदाखेरि
खिजा खिजा। अब मामा भन्ने हो, ज्याले भाइ भन्थेन, त्यसले बुहारी भन्यो घर सानोले।
तपाईँलाई नि
अँ बुहारी हो, ल बुहारी भनिरहँदाखेरि त यिनी चारवटा औँठा डम्तै गालन छबक्क बस्या, मरिकन या मरिकन भन्थ्यो।
किन मुख चल्नुभन्दा अगाडि हात चल्ने नि भाइ।
अँ अझ यो हात नाजुक भयो र भयो, यो हातभन्दा यो हात छिटो चल्ने, अझै पनि चल्छ चल्छ त चल्छ, सकिन्न। हिँतीबाट निउरिन्न, यहाँबाट त यहाँबाट निउरिन्छ, त्यो यहाँबाट निउरिन ठकठकाट भइहाल्छ। चिसो भयो भने झम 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 गरी जमिन्छ।
बाजे उ हुने बेलामा के भयो? बित्ने बेलामा बिरामी हुनुभएको थियो? बिरामी भएर हुनुभयो?
बाजे बिरामी त बिरामीको बिरामी, अनि एकदमको कष्ट। औषधि गर्न लिन्छु उहाँ उहिले गाडी पनि नचल्ने, घोराइ ल्याए औषधि गर्न सबैलाई पठाएँ। त्यहाँबाट बौला खोला चामल भाँडा ल्याइकन बौला खोला गइकन भात पकाइकन खुवाइकन ल्याए घर सबैलाई। त्यहाँबाट घोराबाट लाउने सुई सग्लै झ्याँटो सुई ल्याएका घरै हुँ लाउनु पठायो भनिकन कोही थिएनन् यहाँ सुई लाउने, त्यो खोरे डाक्टर मात्रै थियो। त्यहाँबाट भुल्लक्क बोकिकन त्यो खोरे डाक्टर हुने लिन्थ्यो सुई लाउन, आफैले बोक्थ्यो। मान्छे भनौँ कति भनौँ कामकाज मान्छे आफैलाई पनि लाज लाग्ने। त्यहाँबाट बोक्यो पर त्यो भरादिया घर पर्याटो बाटो त्यो ढिगती थियो, त्यो बाटोबाट त कति दुःख गर्छ, खस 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 मलाई यहीँबाट छरा मार पनि पिठेबाट खस्ने।
बाजे नि
त्यस्तो हो। त्यस्तै गर्दा गर्दा थलिना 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 धौ धौवा सास गयो, सास गएर मस्तै भयो। मर्या पनि सुइन सबन केही देखिनन् अब त। पहिले पहिले त ठुटनु बस्या, त्यो पारिनु ग्वाला गया, ठुटनु बस्या देखिन्थ्या। अब त त्यही पनि
सपनामा अब त मस्तै वर्ष भएको त।
अब त त्यही पनि देखिन्नन्, तिनी पनि देखिन्नन्, छोराछोरी पनि छोराबट्टि पनि देखिन्नन्। एउटा यही गर छ र एउटा त घरै छ, सुखदुख छ। यो गरेर कहिले कतै जान्छ, कहिले कतै जान्छ, कहिले कतै जान्छ। एखा बुद्धिले गर्दाखेरि हो कि भयो ऋण लगाएको, एक तकदिरै यस्तै हो कि त्यही बैराग लाग्छ क्या।
अनि सबैभन्दा छोरापट्टिहरूमा के भयो? छोराछोरीको भने त सबैको माया बराबर लाग्छ नि, तपाईँलाई अलि धेरै भन्दाखेरि कसको माया लाग्छ धेरै?
सबैको माया लाग्छ, जो पछि जो उसको माया अचम्म लाग्ने रहेछ।
कान्छाको कान्छीको नि?
कान्छीको पनि धेरै उति लाग्दैन, त्यसलाई सुन्तुकै छ मन, मेरो सुन्तुकै छ, ऊको मन पनि सुन्तुकै छ, म पनि सुन्तुकै छु। यही गरेर माया लाग्छ। कहाँ गयो हो, क्या खायो हो, सग्याएको छ कि छैन कि, त्यता मन जान्छ।
अन्त अब छोराछोरीको त सबैको लाग्छ लाग्छ नि, त्यही पनि।
छोराछोरी त अनि जति जायो उति माया,
अनि भाइपट्टि अब त माउला बाजे पनि हुनु पनि हुनुहुन्न, माइली बाजे पनि हुनुहुन्न। अब बहिनीहरूमा अब पहिलाकै सबै भाइपट्टिहरूमा तिन भाइ तिन बहिनीहरूमा धेरै कसको माया लाग्थ्यो त? अब सँगै अब
धेरै जस्तो माया लाग्ने यही कान्छा लाग्थ्यो। अलिकता केही भयो भने खाला भन्थ्यो र
कान्छा बाजे पनि कान्छा हुन्छ नि भाइ सबैभन्दा
त्यसलाई लाग्थ्यो। त्यहाँबाट माइलालाई उति लाग्दैन थियो, लाग्न त लाग्थ्यो त पनि कान्छा जस्तो लाग्दैन थियो। जेठालाई मलाई बिहा गर्दाखेरि जेठो सानो थियो, यत्रो यत्रो हुनु।
हाम्रो बाजे।
त्यो मलाई बिहा गर्दाखेरि मका हेर्न आएको, त्यो भेडा टाउको खरबारिया माथि कट्यारा तिन वर्षी गीत गाएको झलक्क त्यही सम्झना आउँथ्यो। यस्तो गीत गाउँथ्यो, त्यो गलो यस्तो छ भनी मन कुरा हुन्थ्यो।
बाजेले त अब अलि वर्ष अगाडिसम्म त पनि त कस्तो गीत गाउने अनि भैली खेल्न जाँदाखेरि मादलहरू बजाउने, तिनी ठुला ठुला के मादल भन्छन् तिनलाई,
सोरठी मादल,
तिनी बजाउने गर्नुहुन्थ्यो त।
सोरठी मादल बजाउने यसका दुई भाइ, माइलो अरे कान्छो र ठुलो, नाच्ने मारुली नाच्ने माइलो, त्यस्तो गरी नाच्या यिनी भाइबट्टी।
सुरेले कसरी गीत गाउनुहुन्थ्यो?
यिनको कर्मै त्यस्तै हो कि या भयो जहाँ रक्सी पेला गर्ने खाने भइकन हो कि क्या भयो क्या भयो
अब धेरै लामो भएको छ भाइ, के भन्छ अब त म यो भिडियो राख्छु नि मैले युट्युबमा, सबैले सुन्नुहुन्छ त। अब के भन्नुहुन्छ फुपूहरूलाई अनि बुवाहरूले हेर्नुहुन्छ, अब दिदी दाईहरूले हेर्नुहुन्छ, के भन्नुहुन्छ त हेरेपछि?
के भन्ने हेरेपछि के भन्ने अरू के नि केही अरू के भन्ने, अरू के भन्ने होला।
के भन्नुहुन्न? सबैले हेरे भिडियो अनि भन्नु न पछिसम्म हुन्छ यो त। अनि चिनो
अब अझै अब यो सँगै हेर्छ आमा छोरी र दुई बहिनी हौ भन्छन्। ठुली र म सँगै हेर्दाखेरि तिनी दुई बहिनी, उसलाई बहिनी ठहराउँछन्, मलाई दिदी ठहराउँछन्।
दुई बहिनी जस्तै मानिन्छ त। ठुली फुपू माइली फुपू लगभग लगभग तिन बहिनी जस्तो जस्तै मानिनुहुन्छ क्या त तपाईँहरू।
अब छोरीपट्टि पनि सबै बड्डी भइया
अब लगभग लगभग 100 वर्ष हुनुभयो। अनि अब दाँत पनि भयो, अरूका त कस्तो दाँत खस्छन् नि, झर्छन् के जान्छन्,
झर्छन् या झर्छन् है, किराले खाइकन मरिया छन् मान्छे आफै दाँताको कुरा नगर। हजुर औषधि खान्छु र त्यो गोली खान्छ दाँत लिएर जान्छ है।
किराले खारहेछ नि, तर दाँत पनि खिकिन केही छैन नि त्यस्तो, झर्ने त्यो झरे छैनन् नि,
ए झर्या छन् यो चिया त, ए किराले खाइकन हो ए चिया
कहीँ कहीँ त झरेको छन् त। पोहोर परार सालसम्म त मसिना देखिन्थ्यो बरु,
यहाँ नहुने गएको यो चिया किराले खाइकन ए हल्ल्याउँछ, किराले खाइकन खतम हुन आयो।
गएको किराले खाइन गएछन् नि।
नत्र मेरो जस्ता सबरा दाँत कसैका थिएनन्।
पोहोर साल परार साल मसिना मानिन्थ्यो बरु, खिया जस्ता थिए के नि दाँत।
खायो किराले सबै खायो, अघिटा पनि खाल्यो पछिटा पनि खाल्यो। ऐ यी मैले खाले, यी मैले खाले।
हुन्छ भयो, अहिले भिडियो यति बनाउँछु अनि है।
हुन्छ हुन्छ हुन्छ, बच्यापछि आइसल फोरा गयो भने मरियो भनेर मरियो मरियो। लौ ए खालेँ मैले।